विकास निर्माणको कुराहरू गर्नुपर्दा 2054 सालमा पनि स्थानीय निकायमा मैले गाविसमा जितेको। त्यसको तुलनामा स्थानीय सरकार यो संहिता आइसकेपछि, स्थानीय सरकार आइसकेपछि त्योभन्दा चाहिँ विकासको निर्माण कामहरू धेरै अगाडि बढेको छ, तीव्र गति पनि छ। विकास कामहरू कुरा गर्नु पर्दाखेरि धेरै अग्र भएको छ मेरो अनुभवमा। स्वास्थ्यमा भन्नुपर्दा पहुँच पहिले हाम्रो 72 साल भूकम्प पछाडि त्यहाँ स्वास्थ्यको भवनहरू सबै लडिसकेका थिए। उपचार गर्ने क्रममा तपाईँको चाहिँ बाहिर खुला मञ्चमा खुला चौडीमा चाहिँ उपचार गर्नु पर्थ्यो र त्यहाँबाट पछाडि मजुवा वार्ड नम्बर 7 मा चाहिँ तपाईँको रेडक्रसबाट भनौँ प्लान नेपालद्वारा 2 कोठे स्वास्थ्य चौकी भवन निर्माण गराइदिएको भएको हुनाले र त्यहाँ हामी चाहिँ उपचार गरेर अहिले राम्रो छ। र फेरि पनि अहिले स्थानीय सरकार गाउँपालिकाले 20 लाख रुपियाँ परेको छ 2 कोठे भवनको लागि, त्यो सुरुवात हुँदैछ, भवन बन्दैछ। अहिले स्वास्थ्यको कुरा पनि राम्रो छ, शिक्षाको स्थितिमा पनि राम्रो छ पहिलाभन्दा।
भूकम्पबाट क्षतिग्रस्त भएको भवनमा चाहिँ अत्यन्त जोखिमपूर्ण तरिकाले अध्ययन गराउनु परिरहेको थियो। यस विद्यालयमा चाहिँ चारवटा ब्लक छन्। चारवटा ब्लक मध्ये एउटा चाहिँ पक्की भवन भर्खर भर्खर अब निर्माण सम्पन्न हुँदैछ। प्लान इन्टरनेसनल नेपाल सिन्धुलीले चाहिँ यहाँ चाहिँ एउटा पक्की भवन 8 कोठे भवनको चाहिँ यहाँ चाहिँ निर्माण कार्य लगभग सम्पन्न गर्दैछ। त्यसले गर्दा अब भौतिक संरचनाको लागि चाहिँ अलिकति पूर्ण रूपमा त नभनौँ, के पठन पाठनको हिसाबले एउटा कक्षागत रूपमा चाहिँ अहिले जोखिममुक्त हुँदैछ भन्नुपर्छ। शिक्षासँग सम्बन्धित शिक्षा विभाग निकाय होइन त्यस्तातिरबाट चाहिँ अब सुपरभिजन हुने क्रममा चाहिँ सायद दातृ संस्थाहरूलाई चाहिँ एट्याच गरेर हामीलाई यो भौतिक संरचना चाहिँ उपहारको रूपमा आएको होला। यहाँको चाहिँ निजी शिक्षकहरू चाहिँ व्यवस्थापन भइरहेको छ। अहिले स्थायी प्राइभेट टिचर 2 जना, प्रावि राहत 1 जना, त्यस पछाडि हामी अरू बाँकी हामीले तल्लो लेभल र माथिल्लो लेभल गरेर प्रावि र निमावि अहिले आधारभूत तह भन्छ, त्यो माथिल्लो लेभल अध्ययन गर्ने भनेर हामीले अरू थप 5 जना निजी शिक्षकहरूलाई विषयगत रूपमा हामीले व्यवस्थापन गरेर क्लासलाई व्यवस्थित गर्दै आएका छौँ। र यहाँको आवश्यकता र अपेक्षा जुन गतिमा छ त्यसलाई परिपूर्ण गर्ने हिसाबले चाहिँ यहाँको त्यो जो हुनुपर्ने सम्बन्धित निकायबाट हुनुपर्ने जस्तो शिक्षक व्यवस्थापनदेखि लिएर यहाँका चाहिँ अब शैक्षिक व्यवस्थापनका हरेक पाटोहरूमा यहाँ चाहिँ जस्तो लाइब्रेरी एट्याच हुनुपर्नेदेखि लिएर यहाँको चाहिँ अरू चाहिँ IT क्लासलाई जुन अहिलेको सन्दर्भमा जुन समसामयिक शैक्षिक एउटा चाहिँ नवीन एउटा चाहिँ ऊ छ होइन अवधारणा छ, त्यसलाई चाहिँ यो विद्यालयलाई अझ स्मार्ट बनाउनुको लागि चाहिँ त्यो चाहिँ गति चाहिँ एकदम सुस्त गतिमा छ, हुँदै नभएको चाहिँ होइन, हल्का रूपमा चाहिँ थोरै थोरै रूपमा एउटा सिम्बोलिक हिसाबले चाहिँ भइरहेको छ। धेरै कुरा चाहिँ छ होइन, फर्निचर सहित छ, तर यो निर्माणको क्रममा यसको चाहिँ अब चाहिँ व्यवस्थापन गर्दै जाँदाखेरि यो भौतिक निर्माणको कठिनाइका कुराहरू केही केही चाहिँ अब त्यहाँ चाहिँ अब भनौँ यहाँको चाहिँ त्यो बिल्डिङ निर्माण गर्ने त्यो जुन व्यवस्थापन गर्ने प्रक्रियामा चाहिँ कतिपय चिज इस्टिमेट डिजाइनहरू र यहाँको परिवेश यहाँको कस्टसँग कतिपय चिजहरू अन्तर परेको कारणले केही विषयवस्तुहरू कटौती हुँदै यहाँको चाहिँ त्यो समग्र त्यो बिल्डिङसँग जोडिएका अरू सुविधाका चिजहरू चाहिँ फर्निचर पूर्ण रूपमा नबन्ला भन्ने शङ्का छ।
प्लान इन्टरनेसनल नेपालको आर्थिक सहयोग र त्यसपछि नेपाल रेडक्रस सोसाइटी शाखा सिन्धुलीको प्राविधिक सहयोग र यस विद्यालय व्यवस्थापन समितिको आयोजनामा यस बिल्डिङ बन्दैछ। यसको कुल जम्मा लगानी भनेको 1,50,21,902 रुपियाँ 21 पैसा रहेको छ जम्मा टोटल लगानी। यो सडक गाउँपालिकाको आर्थिक सहयोग आउनुभन्दा पहिला केही सामानहरू तलबाट बोकेर ल्याउनु पर्ने र यहाँ ल्याएको सामान पनि त्यो भवनसम्म ओसार्नु पर्ने, पल्टी गर्नुपर्ने, मिलाउनु पर्ने सम्पूर्ण कार्य यस विद्यालय यो भवन निर्माणको क्रममा समुदायको पनि ठुलो हात रहेको छ। बाँस सहयोग भएको छ। बाँस 36 घना गाउँबाट निःशुल्क रूपमा यहाँ प्राप्त भएको छ। यस विद्यालय भवन निर्माणले गर्दा विद्यालयको खातामा रहेको पैसा घट्दै गएपछि निजी स्रोतको शिक्षकलाई तलब खुवाउन समस्या परेपछि गाउँका बासिन्दाहरूले, यहाँका समुदायले करिब 1 लाख रुपियाँ आर्थिक सहयोग पनि यस विद्यालयलाई सहयोग प्राप्त भएको छ। यस स्थानीय तहले पनि यस विद्यालय भवन निर्माणको लागि ठुलो योगदान गरेको छ। त्यसमा आर्थिक सहयोग पनि ठुलो सहयोग भएको छ। रकमको रूपमा 3 लाख मात्र भए पनि यो 3 लाखले यस विद्यालयलाई सामग्री ढुवानी गर्नको लागि धेरै सस्तो गराएको छ। यसपालि हामीलाई घेराबेरा भनेर 2 लाख रुपियाँ हालेको थियो। यसलाई पनि परिमार्जन गरेर अहिले हामीले यसलाई खेल मैदान यो ग्राउन्ड मिलाउनको लागि हामीले खर्च गर्ने सम्झौता संशोधन गरिसकेका छौँ।
अलिकति जिल्ला शिक्षा कार्यालयले पनि तपाईँको सबै भवनहरू चाहिँ निर्माण गराइदिएको छ र त्यसै गरी तपाईँको चाहिँ भूकम्प पछाडि भुमेश्वर निमानी गोल्मेमा चाहिँ तपाईँका चाहिँ प्लान नेपालद्वारा 1 करोड 35 लाखमा चाहिँ 8 कोटी भवन गराइदिनु भएको छ।
लुक्स नेपाल बनेपाबाट यो विद्यालयलाई स्टेसनरीदेखि लिएर पोसर लगायत हेर्न थाले। उसले हेर्दा हेर्दै र स्तूपा डेभलपमेन्टले 4 कोठे भवन बनाइदियो। दुईटा टिचर पनि दिएको थियो लुक्स नेपालले। ती दुईटा टिचर निजी स्रोतमा तलब उसैले खुवाउँथ्यो। 75 वैशाखबाट चाहिँ दुईजनालाई निकालिदियो। उसले अब हामी खुवाउन सक्दैनौँ, अब हामीले विद्यालय हस्तान्तरण गरिदिन्छौँ भनेर विद्यालय हस्तान्तरण गर्यो पोहोर वैशाखमा। हस्तान्तरणपछि अब दुईवटा टिचरलाई के गर्ने त, त्यसो विद्यालय त पढाइको गुणस्तर कम हुन्छ भनेपछि हामीले फेरि देउसी भैलो कार्यक्रम राखेर हामीले दुईवटा निजी स्रोतबाट चाहिँ अहिलेसम्म तलब खुवाएर राखिरहेका छौँ।
मजुवामा गणेश मावि अहिले भर्खरै यो 75-76 को तपाईँको चाहिँ एडिपीबाट 8 करोडको चाहिँ 21 कोठी भवन त्यहाँ निर्माण हुँदैछ।
यो अहिले भइरहेको प्रोजेक्टको प्रोजेक्ट म्यानेजरको रूपमा कार्यरत छु। अहिले कन्स्ट्रक्सन कम्पनीको नाम चाहिँ कन्टेक्ट लुम्बिनी जेबी हो, कार्यालय काठमाडौँ छ। यो चाहिँ भूकम्प र प्रतिरोधी शिक्षा मन्त्रालयले एडिबीको सहयोगमा DLPIU भन्ने एउटा संस्था छ शिक्षा मन्त्रालय अन्तर्गतको, district level project implementation unit भन्ने, त्यो अन्तर्गत चाहिँ अहिले बनिरहेका स्कुलहरू मध्ये एक हो। यसको कुल बजेट चाहिँ भ्याट बाहेक 8 करोड 20 लाख आसपासबाट सर सहयोग अत्यन्त पोजिटिभ ढङ्गले उहाँहरूले सरसहयोग गर्नुभएको छ। यहाँको व्यवस्थापन समिति, अध्यक्ष विशेष, हेड सरहरू सबैको एकदमै पोजिटिभ सहयोग। होस्टेलमा हैसियत उहाँहरूले हरेक इच एन्ड एक्टिभिटीमा सहयोग बाहेक केही गर्नुभएको छैन। यो घर जुन छ यो यहीँ नजिकै, यो हाम्रो यहाँको वडा सदस्यको घर हो। यहीँ नजिकै हाम्रो यहाँको वडा कार्यालय छ होइन। लगभग लगभग हामी सबैको बिचमा बसेर काम गरिरहेको हुन्छौँ। 2 महिना 3 महिना अगाडि नै हामी यो प्रोजेक्ट सम्पन्न गरेर हस्तान्तरण गर्ने अभियानका साथ अहिले काम गरिरहेको छौँ।
58 सालदेखि प्रहरको भूमिकामा कार्यरत रहेको छु र यो गत वर्ष मात्रै हामीले यो 4 कोठे भवन बनायौँ र प्लान नेपालको आर्थिक र प्राविधिक सहयोगमा 2 कोठे बालबालिकासँग सम्बन्धित भवनहरू बनाएर कम्तीमा पनि यो अगाडिको गिटी बालुवा चाहिँ सारिदिनुहोस् न भनेर हामीले पटक पटक आग्रह गऱ्यौँ। तर उहाँहरू चाहिँ अब यो जबसम्म हाम्रो ढलान हुँदैन, पहिलो ढलान हुँदाखेरि तपाईँहरूको खाली हुन्छ, यो अवस्थासम्म तपाईँहरूले चाहिँ सहयोग गरिदिनु पर्यो भने हुनाले अहिले हामी चुप लागेर बसेका छौँ। अहिले चाहिँ सोझै विनियोजनहरू चाहिँ गाउँपालिकाबाट हुने हुनाले हामीलाई परेको बजेट यो भवन विभाग अन्तर्गत बनेको हो, त्यतिखेरको अनुदान भनेको 24 लाख हो, बाँकी जति रकम विद्यालयको स्रोतबाट भएको छ। यो झ्याल ढोका भेन्टिलेसन बनाउनका निम्ति गाउँपालिकाबाट रु 5 लाख र यो वर्ष अगाडि हामी यहाँ चेन गेट देख्छौँ प्रवेश गर्न साथ, अनि ठ्याक्कै यो माथिल्लो तलाको यो उतापट्टि बरन्डा छ, त्यो बरन्डा बनाउन र यो बाहिर मात्र रङरोगन गर्न रु 3 लाख। प्लान नेपालले विज्ञान प्रयोगशाला सम्बन्धी 2-2.5 लाख बराबरको सामानहरू उपलब्ध गराएको छ। अनि खास गरेर यो विद्यालयमा +2 सञ्चालन गर्ने क्रममा काठमाडौँको भक्तपुर कौशल टारको जनप्रेमी मावि, त्यहाँ हामीले दुईवटा कार्यक्रमहरू गऱ्यौँ र यो विद्यालयबाट पढ्ने विद्यार्थीहरूसँग एउटा अन्तर्क्रिया गरौँ र +2 ल्याउने क्रममा त्यहाँबाट राम्रै सहयोगहरू पनि प्राप्त भयो। ग्रामीण सूचना केन्द्र अन्तर्गत एउटा ठुलो फोटोकपी अनि प्रिन्टर, कम्प्युटर उपलब्ध गराउने रहेछ। एउटा शिक्षा कार्यालयकै सहयोगमा हामीले 2 कोठे एउटा ब्लक बनाएका थियौँ। सांसद कोष अन्तर्गत उहाँले 1,30,000 अनुदान दिनुभएको थियो। त्यहाँबाट हामीले एउटा भवन बनाएका थियौँ। गाउँपालिकाका टिम हैन, त्यसपछि वार्ड अनि यहाँका अभिभावकहरू सबैले साथ र सहयोग गर्यो भने यो वार्डको सबभन्दा अब ठुलो र बिचमा रहेको विद्यालय र यसले हबको रूपमा काम गर्यो भने मैले शैक्षिक भविष्य चाहिँ राम्रो देखेको छु। र शिक्षालाई सुधार गर्नका निमित्त सबभन्दा पहिले प्रावि सुधार्नुपर्छ।
विद्यालयको यस विमला प्राविको भौतिक संरचनाको बारेमा भन्नुपर्दा यो दुईटा दुधी कोठे, एउटा यही भवन र त्यो पल्लो भवन जिल्ला शिक्षा कार्यालयकै लगानीमा निर्माण भएका हुन्। 72को भूकम्प पछाडि जिल्ला शिक्षा कार्यालय नै अब यसो भवन मर्मत निर्माण गर्नलाई 1 लाख रुपियाँ पैसा दिएकोमा यो माथिल्लो जम्मा एक कोठे भवन हामीले निर्माण गऱ्यौँ। 74-75मा चाहिँ सिन्धुली जिल्ला शिक्षा कार्यालयले 5 लाख र गाउँपालिकाले 4 लाख रुपियाँ विद्यालयलाई छुट्याएको थियो रहेछ। दुइटैलाई समायोजन गरेर अब दुइटैको चाहिँ एउटै स्ट्यान्डर्ड बनाएर अनि यो माथिल्लो चाहिँ दुई कोठे भवन हामीले बनायौँ गत वर्ष। र यो वर्ष चाहिँ अब त्यहाँ अलिकति वाल निर्माण गर्नुपर्ने थियो। वाल भत्किएर दुई तिन पटक त हामीले विद्यालयकै स्रोतबाट पनि गऱ्यौँ, दुई पटक कि अझ तिन पटकै जस्तो लगायौँ, तर त्यो तिनै पटकको लड्यो, सफल भएन। अनि पछाडि चाहिँ अहिले गाउँपालिकाको अध्यक्षज्यूसँगै हामीले यसो मौखिक कुरा गरेको हुन्छ, अब यसो लिखित एउटा निर्णय पनि गराउनुहोस्, एउटा लेटरमा लेखेर पनि हाल्नुहोस्, अब कुनै बजेट मैले समायोजन गर्दाखेरि अब पारिदिउँला 2-1 लाख जति भन्नुभयो र त्यही उहाँको आश्वासन अनुसार काम गर्दै गएर हामीले यहाँ समिति पनि गठन गऱ्यौँ। पढाइप्रति भन्दा पनि अहिलेको एउटा फेसन जस्तो हो कि अब सबै युवाहरू जति चाहिँ अब कोही विदेशै बसे अनि विदेश नबसे पनि अब यहाँ चाहिँ रोजगार नभएको कारणले यसो सहर बजारतिर चाहिँ अब सानोतिनो काम भए पनि रोजगारी पाइने भयो, अनि त्यतातिर रोजगारी चाहिँ गर्ने हो नि, अनि यसो आफ्नो बालबच्चा केटाकेटी बरु कोठा पनि लगेर राखौँ, अब उतैतिर त्यही कमाउँ त्यहीँ खाउँ बसौँ भन्ने। अब अहिलेको मान्छेलाई अब बचत पनि गर्नु पऱ्यो है। अब पढाइ त अब त्यहाँ पनि के कसो गरेका छन्, सक्नेले त बोर्डिङतिर पनि पढाएका होला, तर नसक्नेले सामुदायिकमा पनि लगेर त्यसरी पढाएका छन्। यो मुख्य चाहिँ कारण चाहिँ यो बेरोजगारकै कारणले जस्तो लाग्छ। अब यो सबै दृष्टिकोणले राम्रो छ, हावापानी राम्रो छ, पानी सिँचाइ पनि छ, सबै थोक छ, तर मात्रै अलिकति समस्या चाहिँ यो बेरोजगारकै समस्याले यसरी मान्छेले रोजगारी पायो भने त ऊ जसरी पनि यहाँ बस्छ, अडाउँछ। अब हामी पढ्थ्यौँ, हामी पढ्दाखेरि यहाँ बस्ने ठाउँ पाउँदैन थियौँ, अहिले भवनहरू भयो, पढ्ने विद्यार्थीहरू छैन।
विद्यालय श्री जलकन्या प्रावि डाँडा गाउँको अब यो विद्यालयको बारेमा म 2069 सालमा यहाँ चाहिँ सरुवा भएर आएँ। यहाँभन्दा अगाडि युवराज आचार्य हुनुहुन्थ्यो। अब हाम्रो प्रको मिटिङमा जाँदा हामीलाई जानकारी भए अनुसारको दुईवटा कक्षाहरू चाहिँ यहाँबाट घटाइएको र एकजना शिक्षकलाई अन्यत्र काजमा खटाइएको। ती साना भाइ बहिनीहरूलाई अब ती अन्यत्र जाने भएपछि तिनीहरू पनि अब त्यसलाई लिएर आउने कसले? यहाँका अभिभावकहरूको आर्थिक स्थिति कमजोर छ, काम नगरिकन खान पाउँदैनन् अनि त्यसले गर्दाखेरि विद्यार्थी सङ्ख्या अहिले झन् न्यून हुने अवस्थामा छ। जिल्ला शिक्षा कार्यालयबाट त्यहाँबाट 5 लाख रुपियाँ यो विद्यालयलाई उपलब्ध भएको थियो। त्यसबाट एउटा भवन सम्भार गरियो। चारवटा भवनमा एउटा भवन मर्मत भयो, तीनवटा भवनहरू चाहिँ जीर्ण अवस्थामा छन्। अब यहाँको विद्यालय देख्दाखेरि बिचमा देखिन्छ, सेवा क्षेत्र चाहिँ टाढा छ। यो सेवा क्षेत्रको एकदम बिचमा बसेको छ। आउने संस्थाहरूले लिएर गए सब कुराहरू लिखित रूपमा हामीले जानकारी गराएका छैनौँ। वडाकै प्रतिनिधि वडा अध्यक्षज्यू नै आएर आफै एकचोटि अवलोकन गर्नुभएको थियो र हामीले मौखिक रूपमा उहाँलाई अब विद्यालयको यस्तो छ भनेर चाहिँ जानकारी गरायौँ। वडाले यो विद्यालयलाई आवश्यक भवनभन्दा पनि यी भएका भवनहरूलाई चाहिँ मर्मत गरिदिए हुन्थ्यो। यो मिटिङ हुँदाखेरि भद्र कुमारी बि क मिटिङमा उपस्थित हुनुहुन्थ्यो। बालबालिकाहरूलाई चाहिँ यति दूरी टाढा उनीहरूको पढ्ने कुराहरूलाई वञ्चित नगरिदिए हुन्थ्यो भन्ने लाग्छ।
अब यहाँको समस्या कस्तो हो भने भौगोलिक अवस्थालाई हेरिएन, नहेरेपछि अब यहाँका बच्चा कस्तो अवस्थामा पुगे भने यहाँबाट चाहिँ मजुवा जानु दूरी र खुर्कोट खाल्टे जाने दूरी चाहिँ करिब करिब उस्तै जस्तै पर्न गयो र 7 वर्षका 8 वर्षका बाल समूहका बच्चाहरूलाई मजुवा लाँदा र खाल्टे जाँदाको अवस्था हेर्दाखेरि अब त्यो बच्चा कसरी जाने? अब यहाँका 2 वर्षका नानीहरू चाहिँ फेरि मान्छेहरूले चाहिँ अब सिन्धुलीतिर लाने भनेर यहाँबाट हिँडिसके। अब उहाँ गएर बच्चाले आमालाई छोड्न सकेको अवस्था छैन, रुवावासी छ। अब यहाँका बच्चाहरू पनि गुनासो आइरहेको छ, 7 वर्ष 8 वर्ष समूहका बच्चालाई मजा कसरी पठाउने, सल्यानी वन यस्तो माथि ठाडो उकालो छ, चिप्लेर लडेर मऱ्यो भने के गर्ने भन्ने अभिभावकको गुनासो यस्तो छ। अब कि मर्च गरिदिएको भएदेखि सजिलो हुन्थ्यो, मर्च गरेर एउटै मावि मजुवामा केन्द्रित गरिदिएको भएदेखि सबै शिक्षकहरूको एउटा रमाइलो वातावरण सिर्जना हुन्थ्यो। इङ्ग्लिस मिडियमबाट कक्षा सञ्चालन गर्न सकिया भए अति राम्रो हुन्थ्यो। बच्चाका इच्छा र चाहनाहरूलाई चाहिँ नि राम्रो तरिकाले चाहिँ अब त्यहाँ पठन पाठन हुन्थ्यो। शिक्षकको सङ्ख्या पनि बहुसङ्ख्या हुँदाखेरि त्यहाँ असुविधा भन्ने कुरा केही हुँदैन थियो। यहाँ शिक्षकको दरबन्दी राखेर पनि 5 वर्षको बच्चालाई चाहिँ अब कसरी पढाउने, अब यहाँ चाहिँ तपाईँको चाहिँ 7-8 जना विद्यार्थी बस्छन् यहाँ। अब ती माथिल्लो कक्षाको विद्यार्थी यदि हिँडिसकेपछि ती डोरियाएर पनि माथिल्लो बाँसतिर बोकेर जाने अवस्था भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ अब यो शिक्षक संस्थामा लगानी गर्ने, शिक्षण संस्थामा लगानी गर्ने चाहिँ जुन बजेटले एउटा स्कुल बस हालिदिएर चाहिँ नि त्यो माथि लाने सक्ने अवस्था हुँदाखेरि चाहिँ अब थोरै पैसाले पनि त्यो विद्यालय राम्रोसँग चल्थ्यो। त्यहाँका बोर्डिङको अवस्था पनि यहीँ सिर्जना हुन्थे। गाउँका चाहिँ अब साना साना बच्चाहरूलाई दही दुध खुवाएर एउटा चाहिँ बढ्दो अवस्थाका बालबालिकाहरूलाई चाहिँ नि स्वास्थ्यको सुधार भएन बच्चाले पढ्ने हो। अब यहाँबाट गर्मी ठाउँमा त्यसरी लिएर गएपछि सदरमुकाम लिएर जाने, बच्चा अर्काको पास छोडिदिने, बच्चाको जिन्दगी चाहिँ एउटा चाहिँ बिग्रिने अवस्था सिर्जना चाहिँ अब यो सरकारले गर्यो। त्यसले गर्दाखेरि यो चाहिँ एक मेरो लागि चाहिँ भर्सना कुरा हो। त्यसले गर्दाखेरि चाहिँ अब यी विद्यालयहरूमा चाहिँ विद्यार्थी सङ्ख्या कम छन्, त्यो विद्यार्थी कम भएको ठाउँमा शिक्षक सहितै त्यो चाहिँ नि एकै ठाउँ मर्ज गरिदिँदाखेरि चाहिँ विद्यालय भवन बनाउनु पनि नपर्ने र यही खर्चले त्यहाँ चाहिँ काफी हुने अवस्था देखिन्छ।
यहाँ चाहिँ अब अहिलेको सरस्वती विद्यालयको अवस्था चाहिँ अब शिक्षकको सङ्ख्या पनि न्यून छ, अब विद्यार्थीको सङ्ख्या पनि अपेक्षाकृत त्यति राम्रो चाहिँ छैन, कमै छ। बस्ती पनि एकदम पातलो, दुर्गम, अब यो वार्डको लगभग सबैभन्दा दुर्गम ठाउँमध्येकै ठाउँ पर्छ यो। अब यहाँको बसोबास चाहिँ अब एक ठाउँमा तामाङै मात्रै अधिकांश बसोबास छ, एक ठाउँमा चाहिँ अब छ्यासमिसे बसोबास छ। त्यहाँ दलित पनि बस्छन्, अब जनजाति पनि बस्छन्, क्षेत्री बाहुनहरू पनि बस्छन्, मावि खाल्टी जान्छन्। र लगभग यहाँबाट ती विद्यालयमा जान चाहिँ सरदर अब हामी गयौँ भनेदेखि 1.5 घन्टा जतिमा पुग्छौँ र विद्यार्थीहरूलाई जान चाहिँ 2 घन्टा लाग्ने अवस्था छ। गाउँपालिकाबाट उहाँहरूले अब निर्णय गरेर चाहिँ अब 3मा झार्ने निर्णय गरिसक्नु भएको छ। जानकारी चाहिँ अब मौखिक रूपमा आछ। फर्निचर त अब कमजोरै छ, फर्निचर त अब त्यो सामान्यतया अब अलिअलि बस्नलाई बच्चालाई भएको छ, तर साना बच्चालाई त्यो फर्निचर भन्दा पनि अब भुइँको म्यानेजमेन्ट भयो भने चाहिँ राम्रो हुँदो रहेछ। अभिभावकमा त अब चासै छ, अब आर्थिक रूपमा त लगानी गर्न सक्ने हैसियत अभिभावकमा छैन। यहाँको अवस्था कस्तो हो भने नि, यहाँबाट पढेर गएका विद्यार्थीहरू लगभग पढ्ने भनेको खाल्टे र खुर्कोटमा हुन्। त्यहाँ लगभग इङ्ग्लिस मिडियममा पढाइ हुन्छ सबै। अब हाम्रोबाट जाने भनेको नेपाली मिडियममा। ती विद्यालयहरूले पनि हामीलाई सकारात्मक रूपमै ल्याएका छन्, तपाईँहरूका विद्यार्थी धेरै कमजोर छैनन् भनिरहेकै छन् त। अब यसलाई सुधार्नको लागि चाहिँ अब अलिकति भौगोलिक अवस्था पनि कमजोर छ, त्यसको यसो घेरा बेरा र अलिक पहिरो रोकथामदेखिबाट विद्यार्थीको त्यहाँ जुन बसाइ अवस्थाहरू पनि अलिक कमजोर छ। कक्षा व्यवस्थापन गर्ने काम र अब एउटा शिक्षकको समेत व्यवस्था गरिदियो भनेदेखि लगभग यहाँको समस्या तत्कालको लागि समाधान हुन्थ्यो भन्ने हामीले सोचेका छौँ। अब मौखिक रूपमा आएको छ, अब जानकारी भएको छ, अब हामीले नियमित अब जे जसरी चलाएको थियौँ त्यसै गरी चलाइरहेछौँ।
आधारभूत विद्यालयको चाहिँ र यस विद्यालयमा चाहिँ मैले अब शैक्षिक गुणस्तर उक्साउनको लागि चाहिँ करिब अब 10 वर्षको पिरियडमा अङ्ग्रेजी माध्यमबाट चाहिँ 1-5 इङ्ग्लिस मिडियमबाट चाहिँ सञ्चालन गरेर अहिले 10औँ वर्षमा टेकेको छ त्यो पढाएको।
अब यो विद्यालयको भौतिक संरचना पक्ष हामीले अभिभावकहरूबाट केही सङ्कलन गर्दै जगेर्ना गरेका थियौँ। जिल्ला शिक्षा कार्यालयबाट एउटा टोयलेट चाहिँ हामीले उपलब्ध गरेका थियौँ।
प्लान नेपालको आर्थिक सहयोगमा उहाँहरूले एउटा टिएलसीको लागि रु 40,000 बराबरको चाहिँ उहाँहरूले जस्ता पाता बाँस खरिद गर्नको लागि आर्थिक सहयोग गरिदिनु भयो, जस्ता सहयोग गरिदिनु भयो र केही ब्ल्याकबोर्डहरू सहयोग गरिदिनु भयो। त्यो हामीले त्यस पछाडि उहाँहरूबाट एउटा टिएलसी निर्माण गरियो, जुन जिल्ला शिक्षाले फेरि एउटा टिएलसी दुईटा कोठाको एउटा टिएलसी 1 लाख रुपियाँ बराबरको बजेटमा बनाउन उहाँले सहयोग गरिदिनु भयो। बाँकी सबै कुराहरू यहीँ विद्यालयका अभिभावकहरूबाट उहाँहरूको श्रमबाट अर्को टिएलसी निर्माण गऱ्यौँ। शिक्षा विकास समन्वय एकाइको सहयोगमा यस विद्यालयमा यो 3 कोठे भवन अहिले जुन त्यो 3 कोठे भवन निर्माण गऱ्यौँ। गाउँपालिकाको आर्थिक सहयोगमा आर्थिक उहाँहरूले 2 लाख रुपियाँ यो विद्यालय घेराबेराको लागि भनेर छुट्याइएको थियो। त्यो घेराबेराबाट चाहिँ हामीले यो अहिलेको यो 3टा कोठालाई पार्टेसन गऱ्यौँ, जसको लागि यो प्लाइ ल्यायौँ, स्क्वायर पाइपहरू ल्यायौँ र तिनटालाई पार्टेसन गरेर अहिले 6वटा कोठा यहाँ निर्माण गऱ्यौँ। यो 6वटा कोठा निर्माण गर्दा अहिले भर्खरबाट विद्यार्थीहरूलाई चाहिँ छुट्टा छुट्टै आफ्नो क्लास वाइज गर्न सहज भएको छ। एउटा 2 कोठे भवन निर्माण भइरहेको छ, काम सम्पन्न लगभग भइसकेको छ। हुन त पहिलेको भन्दा धेरै राम्रोमा पुग्यौँ, भौतिक संरचना राम्रा भए, पक्की भए। त्यति बेला ढुङ्गा माटोको लगाइएको थियो। गाउँपालिकाले पनि सहयोग गरिदिइरहनु भएको छ, उहाँहरूप्रति पनि हामी एकदम धेरै आभारी छौँ। गाउँपालिकाको गाउँ शिक्षा समिति सरकारवाला र अहिले गाउँपालिकाले दरबन्दी मिलान गर्दै आयो। त्यस परिस्थितिमा हामीलाई एकजना शिक्षक दरबन्दी यहाँ पठाउनु भएको छ गाउँपालिकाबाट।
विगतका दिनहरूभन्दा अहिले विद्यालयहरूमा चाहिँ अहिले विद्यार्थी सङ्ख्याहरू घटिरहेको छ। यहाँको अब स्थानीय गाउँ तहको विद्यालयमा, सार्वजनिक विद्यालयमा जो हुनुपर्ने शैक्षिक वातावरण त रहेकै छ होइन, तैपनि अहिले यहाँ चाहिँ माहौल अङ्ग्रेजी माध्यम, अङ्ग्रेजी भाषाप्रति चाहिँ अहिले हाम्रो समुदाय अब अभिभावकहरू लालायित भएका छन्। यो अहिले निजी विद्यालय र सार्वजनिक विद्यालयहरूको बिचमा अब सरकारी विद्यालयहरू छाडेर अब बढी सामुदायिक विद्यालयहरूमा विद्यार्थीहरू जाने क्रम भएकै छ। प्रत्येक विद्यालयहरूमा इङ्ग्लिस मिडिया, अङ्ग्रेजी माध्यमलाई नै सार्वजनिक विद्यालयहरूमा प्रयोग भएका पाठ्यक्रमहरूलाई इङ्ग्लिस मिडियामा पढा लान सक्यो भने र त्यसको लागि अब अहिले अब समस्या शिक्षकहरूमा पनि नभएका होइनन्। अब अहिले इङ्ग्लिस मिडियमबाट चलाउनको निम्ति पनि अब अलिकति पुरानो शिक्षकहरूलाई समस्या पनि छ। अहिलेको समयसँग अहिलेको परिस्थितिसँग मेल खाने शिक्षकहरूलाई ल्याउन सक्यो भने पनि राम्रो हुन्छ।
शिक्षामा पनि राम्रै छ, अहिलेसम्म त्यस्तो खास केही भएको छैन, राम्रो भइरहेछ पहिलाभन्दा। लेख हो, अनि यसले लेख भन्छ होइन, महाभारत लेख भन्छ होइन। यो माथि तपाईँको रिपिटर टावर छ, यो तपाईँको हरियाली हो, 24 घन्टा पनि यहाँ कहिले पनि सुक्खा हुँदैन, पानीको स्रोत भएको ठाउँ हो। यहाँ कृषिको कुरा गर्नु पर्दाखेरि बाली चाहिँ मकै बाली लाउने, यहाँ कोदो रोप्ने, तोरी छर्ने। अहिले चाहिँ तपाईँको त्यो परम्परा खेतीलाई चाहिँ छोडेर आधुनिक तरिकाले कसरी चाहिँ आय आर्जन अगाडि बढाउन सक्छ भिजन बनाएर गाउँपालिकाले अनुरोध गरेर मैले यो तपाईँको चाहिँ यो 7 नम्बर वडालाई दुईटा क्यालकुलेटरमा छुट्याएको छौँ, एउटा बेसी बेल्ट एउटा लेख बेल्ट भनेर। र बेसी बेल्टमा चाहिँ तपाईँको हाम्रो चाहिँ अहिले यो जुनार सुपर जोन लागू भएको छ। तपाईँको चाहिँ पहिला पकेट क्षेत्र थियो, त्यहाँबाट ब्लक भयो, ब्लकबाट अहिले सुपर जोन भइसकेको छ, जुनार सुपर जोन। मजौदेखि मुन्त्र लिएर तपाईँको सुपर जोन लागू भएको छ। त्यहाँ चाहिँ पुरै तपाईँको जुनार सुन्तलाको खेती गर्ने, बिरुवा लगाउने, त्यहाँबाट उत्पादन बढाउने भन्ने त्यो खालको त्यो भिजन बनाएको छ। त्यही माथिल्लो बेल्ट नागी भन्ने ठाउँमा चाहिँ तपाईँको अहिले व्यवसाय तरकारी खेती गर्ने भनेर टनेलहरू बाँडिराखेको छ। टनेलहरू धमाधम तपाईँको चाहिँ तरकारी उत्पादन गर्ने भनेर एक खालको चाहिँ त्यहाँ नागी बनाएको छ। र यो चाहिँ 40 हो। यो 40 चाहिँ मैले के गरेको छ भने यो पनि लेखै हो, बढी किबी, अलैँची, चियाको खेती गर्नुपर्छ भनेर यहाँ 400वटा किबीको बिरुवा चाहिँ बाँडिराखेको छ कृषि शाखाबाट। बिरुवा लगाएर उत्पादन बढाउने र आय स्रोत बढाउने भन्ने खालको युवाहरूलाई पनि यहाँ रोकथाम गर्नको लागि युवा र स्वरोजगारी पनि हुने र यहाँको चाहिँ आय आर्जन पनि अलिकति उन्नति स्तर बढ्ने भनेर त्यस्ता खालको एउटा कृषिको चाहिँ भिजन ल्याएर तरकारी र व्यवसाय जस्तो 9 नम्बरमा बाख्रा पालन भनेर चाहिँ उहाँ त्यहाँका साथीहरूले बाख्रा फर्म पोल्ट्री खोलेर पनि तपाईँको बाख्रा सुरुवात गरेछ। 75-76को 6-7 लाख रुपियाँ चाहिँ त्यहाँ पार्ने भनेर निर्णय पनि गरिसकेको छ।
नमस्कार, म हेमन्त कुँवर, क नम्बर 5 सिन्धुली ढकाल गाउँ स्थायी बसोबास। अहिले हाल सुनकोशी गाउपालिका वार्ड नम्बर 7 पशु प्राविधिक।
वडाबाट त तपाईँको बस्ती बस्तीबाट चाहिँ तपाईँको धेरै मागहरू आउँछ। त्यो मागहरूलाई सबै सम्बोधन गर्न त गाउँपालिकाले पनि सकेको छैन। त्यो सीमित बजेटभित्र रहेर हामीले पनि काम गर्नुपर्छ र हामीले वडाले जुन तपाईँको चाहिँ मेन मेन टार्गेट दिएर यो अब वर्षमा चाहिँ के के हामीले पहिला कुन कुन प्राथमिकता दिने त भन्ने एउटा आधारले छनौट गरेर गएको चाहिँ त्यो योजनाहरूले चाहिँ पारेकै छ। बस्ती बस्तीमा टोल टोलमा विभिन्न मागहरू छन्। विद्यालयको कुरा त्यस्तै छन्, शिक्षाको कुरा त्यस्तै छन्, खानेपानी त्यस्तै छन्, कृषिको बारेमा त्यस्तै छन्। तर त्यो सबै परिपूर्ति चाहिँ भएको छैन र बिस्तारै त्यो परिपूर्ति गराउनु पर्छ भन्ने हाम्रो मान्यता पनि हो र गाउँपालिका पनि मैले अनुरोध त्यो चाहिँ गरिराखेको छु। भोलिका भावी सन्ततिहरूले पनि केही देखोस् र त्यो बारेमा चाहिँ मैले के गरिराखेको छ यहाँ भन्दाखेरि योभन्दा अगाडि पनि त्यो ठाउँमा बत्तीको कल्पना थिएन। त्यो चाहिँ बत्ती चाहिँ हामीले चाहिँ तपाईँको योभन्दा अगाडि 4-5 वर्ष अगाडि नै बालिरहेको थियो। तपाईँको चाहिँ काठे पोलहरू गाडेर अहिले चाहिँ तपाईँको हामीले चाहिँ त्यो काठे पोल सबै फेरेर अब चाहिँ फलामे पोलै पोल बनाउने भनेर एक खालको त्यो भिजन पनि गरे र अहिले सबै काठे पोल फेरिसकेको छौँ। र हामीले विद्युत अब करिब करिब हाम्रो अहिले नयाँ घर जति बनाएको छ त्यो मात्रै बाँकी छ, अरू टोटली घर पुरा भइसकेको छ।
मैले अब काम गरेको कामको विषयमा चाहिँ अब मैले 74-75 को अब 74-75 को चाहिँ नि गाउँपालिकाको विनियोजन बजेटबाट 50 लाखको यहाँ विद्युतलाई परेको थियो, विनियोजन भएको थियो। त्यसको उपभोक्ता समितिको अध्यक्ष म भएर काम गरेको र मैले 57 घरधुरी लाभान्वित छन् यस 50 लाख मध्येबाट। काम 75 असोजमा सम्पन्न भयो, बत्ती असोज 24 गते बत्ती उद्घाटन भयो र मैले अब पारदर्शीसँगले राम्रोसँगले काम गरेकै अब अनुगमनहरू पत्रकारहरूले पनि अब सोद्धाखेरि पनि भएको कुराहरू भयो। गाउँपालिका यसको पेफा भइसकेको छ।
यहाँका चाहिँ उत्पाद चिजहरू चाहिँ लगेर बजारमा कहाँ लगेर बेच्ने भन्दा यहाँ बाटो बिना बाटोको त कहीँ पनि नलाँदो रहेछ। कति भैँसीले खुवाए, बाख्राले खुवाए, खुवाएर नसकेको जति सबै कुहिएर पनि फाले यहाँ बाटो नभएको कारणले। अहिले चाहिँ मैले पूर्वाधार के गरेको छ भने सबभन्दा ठुलो बाटो रहेछ, बाटो अब जोड्नुपर्छ हामीले। तपाईँको जस्तो काठमाडौँ अहिले तपाईँको जस्तो चाहिँ गैरी पुछार तपाईँ सही गेटबाट हमारेमा गाडी आइराखेको छ, त्यो गाडीले अब तपाईँको 40 नभएर नागीसम्म लानुपर्छ त्यो गाडी भनेर आज भर्खरै हिजो हामीले तपाईँको चाहिँ अमारेमा बसेको बसलाई यो 40 ल्याएर नागीसम्म लगेको छौँ। र भोलिको दिन पनि हामीले अब यो बाटो कच्ची सडक त जोडिसकेको छ, अब यसले ग्राइभेल गर्ने र यसलाई राम्रोसँग डेन खनेर ग्राइभेल गर्नुपर्छ भन्ने मेरो भावी योजना हो। तपाईँको जस्तो अब गैरी पुछारबाट सही काठमाडौँ जाने बसलाई अमारेबाट आउने बसलाई सोचे नागी पुर्याउने र नागीबाट तपाईँको चाहिँ जो सिन्धुलीमा अहिले नागीमा आएर बस बसिराखेको छ त्यो बसले अमारे पुर्याउने मेरो भावी योजना लक्ष्य चाहिँ त्यो छ। अहिले चाहिँ 50 लाखको बाटो तपाईँको 40 चाहिँ बन्दीपुर खन्दैछ, यो बिचमा अलिकति ग्याप छ, त्यसलाई पनि परिपूर्ति गरेर अब सिन्धुलीबाट काठमाडौँ जाने, काठमाडौँबाट सिन्धुली जाने, जस्तो अब गैरी पुछारबाट सिन्धुली जाने, सिन्धुलीबाट गैरी पुछारसम्म जाने चाहिँ ग्राभेल गर्नुपर्छ र यो बाटोलाई चाहिँ तपाईँको राम्रोसँग बनाउनु पर्छ भन्ने।
नमस्कार, म सुनकोशी गाउपालिका वडा नम्बर 7 नम्बर वार्डको वडा सचिव। मेरो नाम रुद्रबहादुर भण्डारी।
म चाहिँ यसै कार्यालयको प्राविधिक सहायक को पदमा रही काम गरिरहेको छु। सञ्चालन भएका योजनाहरूमा चाहिँ रमिते नागी चालिसे सडक भनेर 10 लाख रुपियाँ विनियोजन भएको थियो। चालिसे आरुबोटे सडकको लागि 25 लाख रुपियाँ विनियोजन भएको थियो। त्यसै गरी मजुवा गैरी गाउँ धोबी खोला भनेर चाहिँ 10 लाख रुपियाँ विनियोजन भएको थियो।
भने खुर्कोट मजुवा सडक भनेर चाहिँ 30 लाख रुपियाँ विनियोजन भएको छ। त्यो चाहिँ प्रदेश सभाबाट विनियोजन भएको रकम हो। रमिते मजुवा गाउँखर्क सडकको लागि 10 लाख रुपियाँ विनियोजन भई उक्त काम सम्पन्न भइसकेको अवस्था छ। त्यसै गरी माने छोर्तेन निर्माणको लागि 7 लाख रुपियाँ विनियोजन भएको छ। त्यो चाहिँ काम भइरहेको अवस्था छ त्यो पनि। त्यसै गरी चालिसे खानेपानी भनेर 10 लाख रुपियाँ विनियोजन भएको छ। त्यसै गरी एउटा ठुलीखेत सिँचाइ कुलो निर्माणका लागि 10 लाख रुपियाँ विनियोजन भएको थियो। त्यसै गरी गुम्बा निर्माण, गुम्बा माने छोर्तेन निर्माणको लागि 5 लाख रुपियाँ, सिमखेत कुलो सिँचाइको लागि 5 लाख रुपियाँ लगायत अब अन्य सानातिना योजनाहरूको लागि पनि रकम विनियोजन भएको थियो।
नमस्कार, मेरो नाम दिप बहादुर घिसिङ्ग, म वडा सदस्य सुनकोशी 7। निर्वाचन पश्चात पहिला चाहिँ गाविस हुँदा तपाईँको एउटा जनताले एउटा चाहिँ सामान्य चाहिँ विकासको लागि पनि केही रकम माग गर्नलाई चाहिँ रकमको कमी भएरले रकम पाउँदैन थियो भने अहिले गाउँपालिका भयो अथवा यो परिवर्तन भएपछि एउटा वडामा सामान्यतया लाखदेखि 1.5 लाख 1.5 करोडसम्मको बजेट चाहिँ विनियोजन हुन्छ।
युवा स्वरोजगारहरू जो विदेशमा पलायन भएर बसेको छ, रोजगार छैन, त्यो युवा साथीहरूलाई पनि यहाँ यो मेरै वडाभित्र उहाँलाई केही व्यवसाय, कुनै पनि तरकारी खेती या कुनै पनि बाख्रा पालन, भैँसी पालन, बङ्गुर पालन, माछा पालन, मौरी पालन, यस्ता खालका व्यवसायहरू दिएर यी युवा स्वरोजगार साथीहरूलाई पनि यी रोजगार दिएर यहीँ रोक्नुपर्छ भन्ने मेरो मान्यता त्यो भावी योजना त्यो छ। सबभन्दा 7 नम्बरभित्र एउटा गौरी शङ्कर गुफा भन्ने छ। त्यो पहिला योभन्दा तपाईँको 3-4 वर्ष अगाडि त्यो गौरी शङ्कर गुफा पत्ता लगाएको मैले नै हो र हामीले त्यो गौरी शङ्कर गुफामा एउटा समिति, बोर्ड समिति बनाएर हामीले चाहिँ यहाँ गाउँलेसँग तपाईँ चन्दा सन्दा उठाएर त्यो त्यहाँ चाहिँ तपाईँको व्यवस्थित हामीले गराएर तपाईँ दोलखादेखि रामेछाप, काभ्रे, सिन्धुपाल्चोक जिल्लासम्मको मान्छे आएर त्यहाँ तपाईँको त्यो गुफाको चाहिँ दर्शन गर्नुभएको थियो। त्यो कारणले पनि होला त्यो अहिले ओझालमा छ। त्यसलाई अहिले हामीले तपाईँको चाहिँ सिन्धुली वन कार्यालयमा अनुरोध गरेर त्यसले पर्यटन क्षेत्र त्यसलाई के बजेट हालिदिनु पर्यो, तपाईँहरूले त्यो गुफालाई पनि अलिकति अगाडि बढाउनु पर्यो। यो गुफा एउटा हाम्रो चाहिँ 7 नम्बर वडाको सुनकोशी गाउँपालिकाको पहिचान हो भनेर चाहिँ मैले अनुरोध गरेपछि त्यो अहिले वन कार्यालयले हामी के बजेट पारिदिन्छौँ, हाम्रो यहाँका स्रोत पनि बढ्ने र विदेशीहरू सुनकोशी गाउँपालिका पनि एउटा पहिचान हुने र त्यसै गरेर यो माथिल्लो बेलमा हुने लेखमा हो भने अब तपाईँको चाहिँ हामीले सुनकोशी गाउँपालिकाले अनुरोध पनि गरेका छौँ। सुनकोशी गाउँपालिकाले एउटा तपाईँको चाहिँ गाउँसभाले पनि निर्णय पनि गरिसकेका छौँ। यो तपाईँको चाहिँ राम्चे डाँडामा चाहिँ भ्यू टावर राख्ने भन्ने खालका एक खालका भिजन पनि हामीले ल्याइसकेका छौँ। राम्चे डाँडामा तपाईँको एउटा भ्यू टावर राख्न सक्यौँ, पर्यटन क्षेत्र बनाउन सक्यौँ भने यति अल्गो ठाउँ काठमाडौँदेखि लिएर यो तराई सबै देखिने ठाउँ र त्यो चाहिँ एउटा भ्यू टावर बनाउन सक्यौँ र शिवाजीका मूर्तिहरू त्यो डाँडातिर हामीले बनाउन सक्यौँ भने एउटा पर्यटन क्षेत्र हुन्छ र भोलि त्यो ठाउँलाई एउटा आकर्षित यो ठाउँलाई बनाउन हामीले सक्छौँ भन्ने चाहिँ एउटा लक्ष्य पनि राखेको छ र गाउँपालिकामा मैले त्यो अनुरोध पनि गरेको छौँ। गाउँपालिका हाम्रा चाहिँ उपाध्यक्ष अध्यक्षज्यूले पनि त्यो कुरालाई चाहिँ ख्याल राखेर उहाँले त्यो कुरालाई मनन गरेर त्यो राम्चे डाँडामा भ्यू टावर राख्नुपर्छ भन्ने खालका निर्णय पनि गरिसकेका छौँ र हामीले त्यस्ता खालका चाहिँ पर्यटन यहाँ भित्राउनु पर्छ भन्ने एउटा चाहिँ मान्यता लिएर हामीले त्यस अगाडि पनि बढिरहेको।
विशेष त सुनकोशी गाउँपालिका वडा नम्बर 7 मा विभिन्न पर्यटकलाई भित्र्याउने र एउटा नयाँ ढङ्गको कामहरू अगाडि बढाउने प्रचुर सम्भावनाहरू छन्।
होमस्टे भनेपछि अब तपाईँको यो चाहिँ 7 नम्बर वडामा एउटा तपाईँको चाहिँ यो मतनबास चौडी, त्यहाँ अहिले भर्खरै मैले 75-76को चाहिँ बजेट 5 लाख रुपियाँ पारेर अहिले त्यहाँ तपाईँको एउटा खेल मैदानसम्म गर्न भनेर पनि काम सुरु भइसकेको छ। त्यो सम्म पनि भइसकेको छ, मिसिन ल्याएर त्यहाँ करिब करिब काम भइसकेको छ। एउटा होमस्टे त्यहाँ पुरै माथितिर पुरै जङ्गल, त्यहाँ खानेपानी पनि त्यहीँ भएका, त्यहाँ राम्रो ठाउँ, हावापानीको राम्रो ठाउँ भएका एउटा रुखै रुख बिरुवै बिरुवा देखिने, तपाईँको चाहिँ चैत वैशाखमा गुराँसै गुराँस फुल्ने ठाउँ, एउटा होमस्टे त्यहाँ तपाईँको चाहिँ बतनबासमा र एउटा होम टिक्स छ तपाईँको यो हाम्रो चाहिँ मावा डाँडा, हामी मावा डाँडा भन्छौँ। त्यहाँ राम्रो ठम्म डग्गा पनि छ, बस्ने ठाउँ पनि छ, त्यो अल्गो ठाउँ पनि छ। माथि अलिकति नजिकै हाम्रो रिपिटर टावर छ, बतनबास रिपिटर टावर, त्यहाँनिर पनि हामीले उठेर राख्न सक्यो भने पर्यटकहरू चाहिँ आएर चाहिँ हेर्ने बस्ने एकदम लायकको ठाउँ छ सर।
त्यो विषय भन्नुपर्दा चाहिँ अझैसम्म पनि पहिलाको जस्तो चाहिँ अहिले छैन भन्नुपर्दाखेरि, तर अझैसम्म पनि दलित भनेर अलि उनै गरेको चाहिँ पाइन्छ। बैठक सैठकमा जाँदा ओर्दा त्यस्तो छैन, तर गाउँघरमा चाहिँ छ।
नमस्कार। सुनकोशी गाउपालिका वडा नम्बर 7, नाम मेरो बाबुराम विक। अनि श्री गणेश उच्च माध्यमिक विद्यालय